दर्शक 12 बजे राति च्यान घारीमा, यहाँ च्यानै च्यान छ, यहाँ पछाडि देखिराख्नु भएको छ तपाईँहरूले। यो च्यानै च्यान घारीमा आएका छौँ हामी। काल झाँक्री हुनुहुन्छ यहाँनिर। यो गाउँमा चाहिँ धेरै
ल यो राको एकछिन नबाल्नु ल, झ्याप्पै निभाउ है सबै। लाइट पनि सबै निभाउँछ एकछिन।
यो सबै अँध्यारो पार्नुपर्ने अवस्था भयो। यो मोबाइलको लाइट के गर्नु गुरु?
क्यामेरा फोनमा हुन्छ, अरू चाहिँ नगरौँ, अरू नगरौँ ल, एकछिन नबाल्नु है राको चाहिँ एकछिन।
राको नबालो अरे। दर्शकबिन राति मध्यरात छ, यहाँ 12 बजेको समय छ।
ए मोबाइलको गर्नु, मोबाइलको हुन्छ।
12 बजे राति, 12 बजे रातिको समयमा चाहिँ यसरी यो एउटा गाउँमा पुरै गाउँलेहरू हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। गाउँ सबै गाउँ आउनुभएको छ, गाउँलेहरू सबै हुनुहुन्छ यहाँनिर। र यो गाउँमा चाहिँ सबैको घर घरमा, हरेक घरमा चाहिँ मान्छे मर्ने, अल्पायुमै मान्छे मर्ने, त्यसपछि बिरामी हुने, धेरै आत्माहरू मान्छेमा भूतप्रेत चढेर आत्माहरू बोल्ने, म अपुगो भएँ भन्ने, मलाई पुगेको छैन भन्ने धेरै कुराहरू आएर चाहिँ यहाँ गाउँमा धेरै सताएपछि चाहिँ उहाँहरूले काल झाँक्रीलाई बोलाउनु भएको रहेछ र उहाँले घरमा जोखाना हेर्नुभयो। यहाँभन्दा अगाडि हेर्न सक्नुहुन्छ तपाईँले। र त्यो उहाँहरूले घरमा गरेको अगाडिका भिडियोहरूमा हामीले देखाएको छ। र यो चाहिँ च्यान घारीमा यहाँ के भएको, गाउँको समस्यालाई कसरी समाधान हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ उहाँले अब भन्नुहुनेछ होला सम्भवतः। हेरौँ अब के छ। र यहाँ गाउँलेहरू सबैजना हुनुहुन्छ, उहाँहरू समस्यामा पर्यो हामी भनेरै उहाँहरूले यहाँ बोलाउनु भएको छ। युवाहरूको पनि एकदमै टोली यहाँ छ, किनभने 21औं शताब्दीमा युवाहरूले नबुझ्नु पर्ने हो। झाँक्री यहाँ च्यान घारीमा आइसक्नु भएको छ। यहाँ च्यानै च्यान देख्न सक्नुहुन्छ दर्शकबिन, च्यानै च्यान छ दर्शकबिन। दर्शकबिन यो च्यानमा बस्नुभएको छ दर्शकबिन, च्यानको माथि बस्नु भएको छ। यो अचम्म भयो, किन बस्नुभयो यसरी?
हेरे बाबु सुनाइ लैजा बाबु, म त यसै बस्ती बस्ती महा सुन्दै जाता एकजना युवतीलाई कहिले हेरै बाबु घर घरबाट लास निस्क्यो हो कि होइन?
एकछिन त्यो बन्द गरौँ। के के सोध्ने आउनु है गाउँलेहरू।
गाउँले भाइहरू सुन्दै जाता हामी हेर बाबु, यहाँ कुनै फौजी आर्मीबाट दुईटा कुनै नबल परी यहाँ कुनै ओझा बिजुवा को हो हेरै बाहा बाहा गरी घर घरबाट तर्साउने भयो पहिले हेरै बाबु, अहिले एकैजना मात्रै होइन, खोला पारी खोला वारी सोध्दै खोज्दै जाहै बाबु, हामी यसै ठाउँमा गुप्ता बासा बस्दै हिँड्ने डुल्ने चल्ने भूमि नगी नगे निलाई एउटा को हो ती तीन जनासम्म यहाँ मृत्यु भयो भन्छ हो कि होइन?
च्यानको माथि बस्नुभएको छ दर्शकबिन उहाँहरू च्यानमा नबस्नु भन्नु न।
मलाई बाखा दिने यसै ओझा अनि एक जना बिचको चेली कहिले तनी मूर्छा परी लड्छ र हो जो हो जसलाई मैले युमा उतार्दैछु त्यसलाई घरि पागल बस्दै हुँदो रहेछ। कहाँ छ त्यो हो त्यसलाई कहिले बटार्ने गर्दो रहेछ हो कि होइन?
अहिलेको बहिनीलाई बोलाउनु,
कहिले साटो जाँदो रहेछ बाबु यसलाई
त्यसलाई के गरेर कसो गर्दा राम्रो हुन्छ परमेश्वर? त्यसले गरेको कसो गर्दा हुन्छ?
बोलाउन।
हेरै बाबु, अहिले को हो बिमार होइन, यसलाई झाँक्री बिजुवा धेरै लायो तर बाबु पार गर्न सके है।
हो परमेश्वर हो।
हेरै बाबु तँलाई यसलाई खाली बाबु आत्मा आउँदो रहेछ, भक्लाकै ढल्दो रहेछ, बिहोस भई कहिले धामी बिजुवा को छ भन्छ मलाई मह यसै जर्प देवी गर्भ देवी मृत्यु काण्डा ल्याही यसै समाधिमा राखेर जान्छु तेरो घरदेखि आइज चेली तँलाई हेरै बाबु कति जना तेरो झाँक्री छ त भन् त बाबु मलाई भन्दै जा त तेरो कर्म कति
पवित्र
कतिजना झाँक्री आयो भन अरे।
छ है बाबु।
यता आउनु अरे,
हेरै बाबु हेर तेरो एउटा धेरै आत्मा तैँले गरी आत्मा जान्छ, आत्मा उड्छ उड्दैन भन् त।
15 देखि 20 वटासम्म भयो। त्यस्तै हुन्छ।
के गर्नुपर्ने कसो गर्नुपर्ने त लु भनिदिनु पर्यो।
के गर्नुपर्छ त प्रभु परमेश्वर?
यहाँ त धेरै अकालमा मर्ने धेरै रहेछ, अनि तँलाई सातो लाउनु यसै डाँडामा आएको म त बाबु त्यसले तह तेरो कम्फ घरी रोकिन्छ हो कि होइन भने बाबु गाउँलेले छिछि दूर दूर घरै पछि लासै लास निक्ली गयो।
त्यो केले गर्दा हो त परमेश्वर घरै पछि लासा लासा निक्लिने चाहिँ के छ र त्यस्तो भनिदिनु पर्यो।
के भयो त्यस्तो? गाउँलेहरूको गल्ती भयो कि कसको गल्तीले यस्तो भयो?
लौ परमेश्वरी, अब त म त बोल्दै जान्छु बाबु, गाउँलेको गल्ती होइन, घर घरको पित्र निक्लिँदै गयो, तर पितृ मान्न अलिकति नराम्रो कार्यमा हेरे बाबु तेरो ओझ्या बिजुवाले पनि तल कुनै डाँडा काँडा कटार।
प्रष्ट भनिदिनु पर्यो।
हामी त हेर बाबु यसै समाधिमा बसेर हामी रुन्छौँ कराउँछौँ चिच्यौँ, तर बाबु जति पनि छ घर हेरे बाबु कुल हेरे बाबु कुल थानी बिग्रेर यसको आफ्नै आफन्त आफ्नै आफ्नै गर्भवतीबाट उत्रेको एउटा छोरी मान्छे भन्दैका छन् है बाबु, अकालमा मर्ने कुन छ भन्दै जा,
धर्म बिग्रेको हो कि कुल बिग्रेको हो कि के बिग्रेको, मती बिग्रेको
छ हो परमेश्वर हो अरे।
हो के होइन भन्दै जा बाबु।
हो?
हेरे बाबु तेरो पनि एकजना कुनै अधुरो कर्म कष्ट ग्रह छ, कुनै शनि राहुल कष्ट ग्रह छ, तँलाई एकजना ओझा बिजुवा लाइनस् भन्छ सही बाबु, 10 जना ओझा बिजुवाले तँलाई बिगारेर अकष्ट कर्म ग्रहले।
र स्थानीय बासिन्दाले स्वीकारिरहेको छ, जुन कालो झाँक्रीले जुन कुरा बकिरहेको छ त्यो कुरा यथार्थ सत्य हो भनेर समर्थन र यस कबुलिरहेको छ दर्शक।
हेरे बाबु तेरो पनि कुनै पनि अधुरो कर्म कष्ट छ, अब पनि राम्रो गरिनस् भने
अब आफूलाई जाति हुन्छ भनेर लगाइयो।
अलि यता आउनु न दिदी,
तेरो घर घरमा पितृ पितृमा डुबाएर जान्छ कहिले त।
अगाडि लैजाउँ
हेर बाबु मसान जस्तो तँलाई चाहिँ एकदमै ढाल्दै जान्छ, होइन भने तेरो अकर्म कष्ट छ ग्रह छ।
त्यसो सत्य गर्नु लुको के गर्नु पर्यो त लु भनिदिनु पर्यो।
हेरे बाबु तैँले पनि कुनै डङ्केनी कुनै काली मैदानीबाट तेरो ओझ्या बिजुवा पनि चलाउँदै खेलाउँदै आए त भन्छ त हो बाबु,
हो।
अब ऊ झन् बाला मूर्खले के जान्नु त, के हो
हो त बाबु। आहा
हामी नजान्नेले के जान्नु त अनि?
कसो हो कसो गर्नुपर्ने हो।
के खेलाउनुहुन्छ तपाईँहरू?
यी बाला पनि
के चाहिँ
काला डङ्किनी यस्तै खेलाउनु
त्यो त हामी त खेलाउँदैनौँ, अब कोही होला कि
मैले भन्दैछु बाबु, तैँले नसोधै मलाई यसरी नसोध बाबु, तँलाई मैले के भन्दैछु, काली डङ्केनी महादेवी देवराली चलाउँदै खेलाउँदै गएको छ है बाबु, यसले खेलाउने होइन बाबु, खेलाउँदै चाहिँ गएको छ भनेर भन्दैछु बाबु।
हो कि होइन? हो भने हो भन्नु।
हेरे बाबु तँलाई त कुनै पनि दिन दशा ग्रहले गर्दा
उसले चाहिँ तपाईँलाई चाहिँ खेलाएको रहेछ। उसलाई चाहिँ खेलाएको हो, उसले खेलाएको, उसलाई खेलाएको।
काली डङ्केनी यसलाई खेलाउँदै गएको छ भनेर भनेका छन् है बाबु, यसले खेलाएको होइन।
ए त्यस्तो हो।
हेरे बाबु कुनै ओझ्या बिजुवाले पनि यसलाई कुनै पनि रक्तम्बेको पोखरीमा डुबायो भनेर भनेका छन्।
नबोल्नु भन्नु न मलाई।
तैँले जुन चाहिँ लगाएको थियो बाला, यी बालाले पनि तँलाई गर्दै गर्दै आएको रहेछ हौ बाबु, हो कि होइन? यी बालाले पनि गर्दै आएर तँ बालाले के चलाउँदै खेलाउँदै गइस् त भन्छ बाबु मलाई।
जाने जति चलायो नजाने जति चलाइन, अब के गर्नु
यी बालालाई के चलाउँदै आइस यहाँ बस्दै जाँदा बाबु, अनि यसलाई म के के चलाउनु पर्ने भनिदिउँला बाबु। यता आइज न हौ मेरो चेला, आऊ बाबु आऊ बाबु आऊ बाबु, बसौँ बसौँ भन्छु, तलै बसौँ बाबु।
भनौँ न। हुन्छ
इसको यसलाई के के चलाउँदै खेलाउँदै आइस त बाबु भनिदेऊ त।
होइन। म त पुरै बिरामी हुँदा चाहिँ लगाएको थिएँ।
गर्दै जाँदा खेलाउँदा गर्नु के के गर्नु लगाएको, जिउमा के देउता छ त्यही चलाउँदै ल्याउँदै गएको हो
हो यसको शरीरबाट त ढाकेर जान्छ हौ बाबु। हेर त बाबु, अकालको कुनै खोजी नीतिमा अब त तँलाई कुनै पनि पितृ आफ्ना पनि शाखा सन्तानमा पनि अलिकति नराम्रो बाधा कार्य पो छ भन्छ त हो बाबु।
भाइ। कसलाई मलाई के भएर होला परमेश्वरले भन्नु पर्यो
तँलाई होइन बाबु, अरू कसैको बाधा कार्य घर परिवारमा कोही बाधा कार्य छ भन्छ त हो बाबु।
के जान्नु। अब जाति जति मैले चलाएको खेलाएको हो, नजान्ने जति म के गर्नु।
पानी पवित्र खोइ त कसलाई अघि बोतलमा दिएको?
पानी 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 पानीको बोतल।
पवित्रले दिएको मैले। कसलाई दिन्छु?
सकियो।
पानी त बोक्नु भएको त हो। यस्तो तपाईँहरू यस्तो लापरवाही गर्नुहुन्छ कि
हात।
पानी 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 खाने यो साँचा खोला।
छट छोड दे तेरो आजदेखिको। त काम छ भने आफ्नो अकालको कुनै खोजीमा काम होइन भने तँलाई म झट छट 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 गरेर तेरो नदी किनारमा बगेर पहिले त हेर जङ्गल पाखा पखेरामा गइनस् भने तँलाई म नजरबन्द गराई छट। आजदेखिको कुनै पाउ पकेर हिँड्ने डुल्ने कुनै त देवी देउता सत्य होस् भने सत्य गरी आउनु पर फरर गरेर होइन भने आफ्नो बाटोघाटो लिएर जानु पर। है बाल हामी त हेर बाबु नदी छट जा तेरो भङ्ग भङ्ग भई तेरो शरीरमा
पानी होइन,
पानीले हान्न आँटेको होला पानी।
काट्ने चाहियो होला,
पानी त अनिवार्य चाहिन्छ नि त।
पानी होइन अरे के हो
एक्सपर्टहरू को छ? एक्सपर्टहरू
जा गाउँघरको कुनै अँधेरो कर्म कष्ट सातो जा सातो सातो आइज सातो यो।
धामीले बुझ्छ।
दर्शक, उहाँलाई चाहिँ काम्ने, उहाँलाई चाहिँ नराम्रो गर्ने, आत्मा चढ्ने भएर भएको थियो भनेर अघि भनिराख्नु भएको छ गाउँलेहरूले। त्यो अवस्थामा उहाँले चाहिँ उहाँलाई बुझाउने अनि अरू धेरैजनाहरूलाई चाहिँ त्यसरी बुझाएको भन्ने कुरा चाहिँ हामी च्यानै च्यानमा यसरी भनिराखेको छौँ दर्शकबिन।
सबैले माटो हाल्नु भयो यसमा, सबैजना
अब यो गाउँमा त्यस्तो केही हुँदैन, तपाईँले बुझाउनु भयो?
हुँदैन। यहाँ चारवटा भलाइ गरिदिनु। अब यो गाउँमा खासै केही हुँदैन। यो गाउँमा चाहिँ आत्मा लागेको रहेछ।
अँ
आत्मालाई चाहिँ खासै केही पनि हुँदैन।
अँ
जति पनि यहाँ चान्डाला तल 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 पहिला चारै किल्ला चारैतिरबाट भलाइ हान्ने है तपाईँहरूले चारै।
अँ भनेपछि अब चाहिँ निराकरण भयो यहाँको।
अबदेखिको गाउँमा जति पनि छ अकालमा मर्ने, अकालमा जाने, घुमी फिर्ने यी जति पनि छन् यहाँ दुईपट्टि अकालमा छ। यहाँ जति मरेका छन्, यहाँ मरेका अकालमा मरेकाहरू चाहिँ अब यो गाउँबाट चाहिँ आत्मा ल्याएर मैले यहाँ राखिदिएको छु एउटा फलैचा बनाएर।
सबै बुझाइसक्नुभयो अब होइन?
बुझाइसकेँ। यहाँ जति पनि छ फलैचा पाटी पौवा त्यो आत्माबाट चाहिँ एकदमै कसैको आत्मालाई चाहिँ त्यस्तो भयो भने काम नै छटाउने। एकचोटि सबैलाई लाउँ, तिनचोटि मरेको मरेको सरेको सबै पितृहरू अकालको कुनै बाटो ग्रह पनि सबैले लाउँ है सबैले।
हामीले पनि लाउने सबैले।
यो तपाईँले पनि राख्नु, उतापट्टि राख्नु। र त्यसैले अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि राम्रो अधुरो कर्म कष्ट ग्रहलाई चाहिँ राम्रो
1 2 3 ल हामीले पनि लगाएको छौँ दर्शक।
कुनै पनि बाटो राम्रो अधुरो कर्म छन्। अबदेखिको चाहिँ यहाँ दुईपट्टि है, दुईपट्टि उता र यता, उता र यता हो पाङ्गाङ सेवा। अब चाहिँ मैले जति पनि गाउँमा कुनै अकालमा मर्नेहरूको पितृ ल्याएर यसै जङ्गल घना गरेर जङ्गलमा बुझाएको छु। यहाँ धेरैको आत्माहरू घुमिरहेको छन्, अझै पनि नराम्रो आत्माले गरेर सतारा जान्छ, अकष्ट कर्म ग्रहले गरेर सतारा ल्याउँछ।
8 7 9।
अब आजदेखिको गाउँको आत्माहरू चाहिँ सबै लिएर मैले यहाँ आइरहेको छु।
ल ठिक छ। अब तपाईँहरू गाउँमा समस्या थियो नि होइन? तपाईँहरूको गाउँमा समस्या थियो,
हजुर
अब आजदेखि हल हुँदैछ तपाईँहरूको।
आजदेखि चाहिँ अब छुट्यो भने भइगयो होइन।
आजदेखि अब भयो भन्ने कुरा गर्नुभएको छ उहाँले।
अबदेखि यसो अब यो गरेर राम्रो हाम्रो गाउँलाई राम्रो छ सबै भयो भने हामीलाई ढुक्क हुन्छ। यसरी राति राति कुद्नु पर्दैन हामीलाई होइन। अब तपाईँहरूले अब आउनु भएको छ राम्रो, हाम्रोलाई गाउँ छिमेकीको चाहिँ हामीलाई राम्रो होस्, किन कसैको कस्तो केही नहोस्, कसैको केही नहोस्,
तपाईँ
योभन्दा पहिले
कसैको केही नहोस्।
ठिक छ। अब यता दाईहरूसँग कुरा गर्छौँ कि हामी।
के हुन्थ्यो? योभन्दा पहिले के हुन्थ्यो?
पहिले योभन्दा पहिले अब कहिले मर्ने, कहिले उयो गर्ने, त्यतिकै उयो गर्ने, कसले उयो गर्ने, कहिले उयो गर्ने है।
मर्नु त मरिहाल्छ नि मान्छे, के तर्साउने केही?
ठिक छ। अब यहाँनिर हाम्रो दाईहरू हुनुहुन्छ होइन, यहाँ देखिन्छ। दाई, तपाईँहरूको गाउँमा समस्या नै थियो त? यतिको युवाहरू पनि यसरी आइराख्नु भएको छ होइन, समस्याहरू भएकै थियो?
गाउँमा कस्तो कस्तो समस्या हुन्थ्यो अगाडि?
त्यता सोध्नु नि यता बुझ्नु भाइ।
ठिक छ। यहाँनिर उ गरिराख्नु भएको छ सबैजना, यहाँ गाउँलेहरू धेरै हुनुहुन्छ। अब
समस्या नभन, हामी बुढी मान्छे हिँडिरहेको छु राति जङ्गलमा।
समस्या के के हुन्थ्यो आमा?
त्यही त।
यस धेरै समस्या थियो यहाँ चाहिँ गाउँमा। उहाँहरू बोल्न पनि अलिकति गरिराख्नु भएको छ। यहाँ गाउँमा चाहिँ कस्तो थियो अरे भने यहाँ चाहिँ अब आत्माहरू चढ्ने, त्यसपछि गाउँघरमा समस्या पार्ने, बिरामी बनाउने धेरैलाई, त्यसपछि काम्ने, आत्मा बोल्ने, आत्माले सताउने भन्ने धेरै कुराहरू गरेको थियो भनेर अघि भन्दै हुनुहुन्थ्यो। र त्यो अवस्थामा चाहिँ अब आजबाट चाहिँ निराकरण भएको छ भन्ने भनिराख्नु भएको छ। र यहाँ गाउँलेहरू पनि धेरैजना हुनुहुन्छ। यता पनि यहाँ गाउँलेहरू युवाहरूदेखि लिएर धेरैजना हुनुहुन्छ, गाउँलेहरू हिँडिराख्नु भएको छ।
के गर्दा कुरेको?
र यहाँ धेरैजनाको उपस्थिति छ आज। र यसरी गाउँलेहरू सबैजना चाहिँ आउनुभएको थियो। धेरै आधी जस्तो त गइ पनि सक्नुभयो र अब आजबाट चाहिँ यहाँको हल हुने भनेर भन्नुभएछ गुरुले। र यहाँ सबैजना चाहिँ यसरी समस्या भयो भनेर यहाँ पछाडिसम्म हुनुहुन्छ, अझै पछाडि पछाडिसम्म पनि आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो अवस्थामा अब सम्पूर्ण तपाईँहरूको पनि गाउँमा केही समस्या छ, तपाईँहरूको गाउँमा पनि केही छ भने गुरुजी जस्तो कसैको गाउँमा यस्तै समस्या छ यहाँको जस्तै भनेदेखि उहाँहरूले पनि तपाईँलाई गर्न लगाउन खोज्नुभयो यदि भनेदेखि हामीले स्क्रिनमा पनि तपाईँको नम्बर पनि राखेका छौँ होइन, अथवा तपाईँले भनी पनि दिनु न एकचोटि तपाईँलाई कसरी सम्पर्क गर्ने त?
गाउँमा त अब धेरै समस्या हुन्छ नि, बाटोघाटोमा एकजना मऱ्यो भने सबै पिराउँछ होइन। अब त्यसको समस्या हल गर्नको लागि अब गाउँमा त त्यो मरो परो पितृहरू चाहिँ अब त्यति हुँदैन।
होइन, कसैकामा केही समस्या छ यदि तपाईँलाई पनि लाउनु पर्ने भयो भने चाहिँ कसरी सम्पर्क गर्ने?
अब यी यसरी नै अब कसैले अब मरेको छ, भर्खरको मरेको छ, उसको आत्मा तान्नु।
होइन, सम्पर्क नम्बरहरू अथवा केही तपाईँले गर्ने कुरो त गरिहाल्नुहुन्छ होला होइन, र कसरी केमा सम्पर्क गर्ने?
ए गाउँमा मेरो अब त्यस्तै हो, मेरो गाउँमा कसैले अब लाउनु पर्यो भने, केही बिमारी पऱ्यो र अब त्यस्तो पितृहरू बोलाउनु पर्यो भने 9804352422 नम्बर
त्यो नम्बरमा सम्पर्क गर्ने।
सम्पर्क गर्नु होला। 9862312762 दुईवटा नम्बर छ।
यो पनि नम्बर छ, तपाईँहरूलाई हामीले स्क्रिनमा पनि नम्बर राखिदिएका छौँ। दर्शक पनि तपाईँहरूले हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र गाउँलेहरू सबैलाई उहाँले खुसी पार्नु भएको छ, अब चाहिँ केही हुँदैन भन्ने कुरा छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त नमस्कार। यहाँ पहिले के के हुन्थ्यो अरे गुरु यो गाउँमा चाहिँ समस्याहरू चाहिँ?
अब त्यो मलाई थाहा भएन, पहिला जनतालाई पो सोध्नुपर्छ।